जिताइदिनुहोस्। भ्रष्टाचार नहुने ग्यारेन्टी म लिन्छु। सुशासन हुने ग्यारेन्टी।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला फाइनली हामी यो याक्खा भवनमा आइपुगेका छौँ भने यति बेला माननीय हर्क साम्पाङज्यू आइसक्नु भएको छ।
सबैजना भित्र आइदिनु होला।
तपाईँहरूले यति बेला यहाँ अगाडि देख्न सक्नुहुनेछ।
र विशेष गरी माननीय श्रद्धेय श्री हर्कराज राईको उपस्थिति भइसकेको छ। सबैजनाले जोरदार ताली स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। बाहिर जो जति हुनुहुन्छ तपाईँहरू सबैजना भित्र आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र यसरी नै हाम्रो वीर शहीदहरू हाम्रो जयन्ती।
बसेर के अरे उ गर्नुभन्दा अलि वर के अरे खाली छ भने यता आएर बस्नु है, अलि यता आएर बस्नु, पछाडि ऊ बिचमा खाली। धन्यवाद दिन चाहन्छु सबैलाई। मेरो सम्मान छ आजको अध्यक्ष लगायत सबैजना यहाँ श्रम संस्कृतिका, हामी श्रम संस्कृति पार्टीमा मैले हजारचोटि दोहोऱ्याएको छु, यहाँ हामी न त नेता छौँ न त कार्यकर्ता छौँ। श्रम संस्कृति पार्टी यस्तो पार्टी हो जहाँ हामी श्रमदाता मात्रै बस्छौँ। त्यसले गर्दाखेरि तपाईँ तहमा रहेर काम गरिरहनुहुने आदरणीय श्रमदाताज्यूहरूलाई हार्दिक सम्मान छ मेरो, हार्दिक धन्यवाद छ मेरो, हार्दिक हार्दिक तपाईँको चाहिँ आभार व्यक्त गर्न चाहन्छु। सबैजनालाई बराबरी सम्मान छ मेरो, कसैलाई धेरै कसैलाई थोरै होइन, बराबरी छ होइन। तुलोमा जोग्दा पनि बराबरी छ, लिटरमा जोग्दा पनि बराबरी छ होइन, लम्बाइमा जोग्दा पनि बराबरी नै छ। कसैलाई चाहिँ 1 किलोमिटर सम्मान, कसैलाई चाहिँ तपाईँको 100 मिटर मात्रै सम्मान, कसैलाई 1 फिट मात्रै भन्ने होइन, बराबरी छ है सम्मान मेरो है। हरेक आयतनमा हरेक अनुभवमा यहाँहरू सबैजनालाई बराबरी महत्त्व, बराबरी सम्मान छ। अब यहाँ थुप्रै कुराहरू राख्नुपर्ने छ। अब कहिले काहीँ भेटिन्छ होइन, अब म तपाईँहरूको माझमा अहिले छैन, उस्तै सांसद भए काठमाडौँ बसाइ सरेर जान्थ्यो, म चाहिँ गएको छैन। र उता सदन सकिने बित्तिकै म यतातिर आइराखेको हुन्छु, कता कता कुदिराखेको हुन्छु। देशमा के भइराखेको छ भन्ने बारेमा तपाईँहरूलाई जानकारी छँदैछ। मेरो मुखबाट एक दुईवटा जानकारी दिनुपर्दा अहिले ग्यासको सर्टेज छ, किसानले मल पाएको छैन, महँगी आकाशिँदो छ, उत्पादन छैन, इन्कम छैन होइन। महँगी मात्रै बढ्नु, इन्कम नहुनु भनेको चाहिँ हामी कङ्गाल हुनु हो। तपाईँ कङ्गाल हुनु भनेकै देश कङ्गाल हुनु हो। यो कङ्गालीकरणको बाटोमा देश लम्किएको छ। यतिखेर हामी सदनमा यो देशको नियम कानुनहरू संशोधन गर्ने काम थुप्रो गरिरहेका छौँ होइन। विधेयक भन्छ ऐनलाई तपाईँको चाहिँ होइन संशोधन गर्ने कामहरू, बनाउने कामहरू भइराखेको छ। त्यसमा बहस पैरवी गरेको हामीले तपाईँहरूले देखिराख्नु भएको छ। देशको अवस्था खासै सन्तोषजनक छैन है। हामी श्रम संस्कृतिले सरकार चलाउने भोट पाएको होइन, सरकार हामीले चलाइराखेका छैनौँ। यतिखेर हामी आवाज उठाउने ठाउँमा छौँ। मैले आवाज उठाइरहेको छु, हामीले आवाज उठाइराखेका छौँ। सरकारलाई काम गर्नुपर्छ है भन्ने कुराको जानकारी, सरकारलाई सुशासन ग्यारेन्टी गर्नुपर्छ है भन्ने कुराको जानकारी हामीले दिइरहेका छौँ। तपाईँहरूले देख्नुपर्ने कुराहरू, सुन्नुपर्ने कुराहरू सुनिराख्नु भएकै छ, देखिराख्नु भएकै छ। मैले मेरो मुखबाट एकचोटि फेरि पुनः स्मरण गराएको हो। सुनसरी एकको हकमा साथै देशैभरिको हकमा जे जति नयाँ योजनाहरू छ ती नयाँ योजनाहरूको ठेक्का आह्वान गर्नुपर्छ भन्ने मैले सदनमा कुरा राखेको छु होइन। नियम कानुनको कारणले के के बहाना देखाएर साल त्यसै गुजार्नु हुँदैन, काम गर्नुपर्छ, जनताले दुःख पाउँछन्, दुःख पाउनु हुँदैन भन्ने कुरामा हामी सचेत छौँ। त्यो कुरा भइरहेको छ। अब यताको कुरामा लागौँ। तपाईँहरूले काम गरिराखेको मैले देखिराखेको छु, थुप्रै काम गरिराख्नु भएको छ, माया लाग्छ त्यसरी होइन, माया लाग्छ त्यसरी। गाली सहँदै, अपमान सहँदै, अनेक परीको बाधा र विरोध सहँदै पनि हामी आफै तपाईँको चाहिँ नि स्वचालित भएर काम गरिरहेका छौँ। सुनिन्छ नि, सुनिन्छ नि, सुनिन्छ होला, यतिको सुनिन्छ है, धेरै बोल्नु पनि हुँदैन, धेरै फेरि गजाङगुजुङ हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने होइन, हामी अपमान सहेरै गाली सहेरै भए पनि यो देशका लागि काम गरिराख्ने श्रम संस्कृति पार्टी हो। यो देशको इतिहासमा यस्तो एउटा पार्टी जुन पार्टीले काम गर्छ, गफ गर्ने पार्टी त थुप्रै छ, 200 भन्दा धेरै छ। ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर सुन्नुहोला है, 200 भन्दा धेरै छ पार्टी त यो देशमा। तर यो देशका लागि काम गर्ने पार्टी भनेको श्रम संस्कृति पार्टी मात्रै हो। यो तालीहरू पनि अलि धेरै नबजाउँ, किनभने यसले पनि समय लिन्छ। त्यो पार्टी तपाईँको पार्टी हो है, श्रम संस्कृतिको पार्टी, त्यो पार्टी तपाईँको पार्टी हो, श्रमदाताको पार्टी हो। त्यसले गर्दाखेरि म बधाई दिन चाहन्छु, तपाईँहरूले काम गरिराख्नु भएको छ। अपमान सहेर, गाली सहेर, होइन, अनेक परीको सहेर तपाईँहरूले काम गरिराख्नु भएको छ। यो देशमा काम गर्ने मान्छेलाई गाली गरिन्छ, काम नगर्ने मान्छे, चाप्लुसी गर्ने मान्छेलाई स्याबासी दिइन्छ है। त्यो चलनको अन्त्य गर्नुपर्छ हामीले। त्यो चलनको अन्त्य गर्नका लागि तपाईँ हामी उठ्नुपर्छ, तपाईँ हामी राइज हुनुपर्छ। म यहाँहरू सबैजनालाई इन्करेज गर्न चाहन्छु, हौसला दिन चाहन्छु, प्रेरणा दिन चाहन्छु। काम गरिरहनुहोस्, कसले के भन्छ भन्ने वास्ता गर्नु हुँदैन। हाम्रो नारामा छ, वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। यो यसो बोल्ने शब्द होइन, बुझ्ने शब्द हो। मैले भन्ने गरेको छु, सोचेर केही पनि हुँदैन, तपाईँले बोल्नुपर्छ। बोलेर केही पनि हुँदैन, तपाईँले त्यो बोली अनुसारको काम गर्नुपर्छ है। ताली धेरै नबजाउँ, धेरै समय लिइहाल्छ, समय धेरै लिइहाल्छ। र काम मात्रै गरेर हुँदैन, सफल बन्नुपर्छ, सम्पन्न गर्नुपर्छ है। यो विषय चाहिँ नि हाम्रा तपाईँको चाहिँ मान्यताका विषयहरू हुन्। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। थुप्रै थुप्रै कामहरू हामीले गरिरहेका छौँ होइन। मेचीदेखि महाकालीसम्म यतिखेर श्रमका कामहरू भइरहेका छन्, श्रमदानका कामहरू भइरहेका छन्। बाँसकै मात्रै भए पनि साँगोहरू थापिएको छ। बाँसको साँगो थाप्दाखेरि बेसरी हामीलाई खिसी टिउरी गर्थे। अस्तिको दिन मात्रै हेटौडामा के भयो, बाँसकै साँगो भएको भए त्यो 4-5 जना बालिकाहरू बगेर मर्थे त? मर्दैनथे। त्यसले गर्दाखेरि ती सम्पूर्ण श्रमदाताहरू जो मेचीदेखि महाकालीसम्म, लेकदेखि तपाईँको चाहिँ बेसीसम्म काम गरिराख्नु भएको छ, उहाँहरूको सम्मान स्वरूप एकचोटि ताली बजाउनुपर्छ। बाँसकै भए पनि साँगो थाप्नुहोस्, ढुङ्गाकै मात्रै भए पनि बाटो बनाउनुहोस्। हिलोमा तपाईँको घुँडा घुँडासम्म गाडिएर हिँड्नुभन्दा तपाईँले चाहिँ डोकोमा ओसारेको ढुङ्गा छापेको बाटोमा हिँड्दाखेरि तपाईँलाई सुविधा हुन्छ भने तपाईँले त्यो बनाउनुपर्छ। म सम्पूर्ण श्रमदाताहरूलाई स्मरण गर्न चाहन्छु, माया सम्झना व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। धरानको हकमा हामीले ठुल्ठुला कामहरू गरेका छौँ। श्रम संस्कृति पार्क बनाउने जाँगरिलो पाखुरा सहयोगी मनहरूलाई सम्झन चाहन्छु। ज्येष्ठ नागरिक पार्क हामीले बनाइराखेका छौँ। त्यसमा स्वतन्त्र दिदीबहिनी समूहको अगुवाई छ। विष्णु दिदी यहाँ हुनुहुन्छ? विष्णु याका हुनुहुन्न आज कता के भयो? ओके ओके, अरू कोही हुनुहुन्छ? चन्द्रकला बहिनी हुनुहुन्छ? खोइ, ओके। र त्यहाँ अगुवाई गर्नुहुने हाम्रा दिदीबहिनी अरू सबैजना दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र दिदीबहिनीको श्रमले मात्रै त्यो बनेको होइन, त्यहाँ दाजुभाइको श्रम पनि छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्दाखेरि त्यो अत्यन्तै सुन्दर पार्क बनिरहेको अवस्था छ है। त्यो पार्कमा अस्तिको दिन मात्रै मैले देखेँ, त्यहाँ मेरो आमा पनि आउनुभएको रहेछ। त्यहाँनिर तपाईँहरूले चाहिँ एक खालको एक वर्ष श्रमदानको पुगेको कारणले एक खालको चाहिँ वार्षिकी मनाउँदै हुनुहुन्थ्यो। म आउन भ्याइनँ काम विशेषले। सबैजनालाई मेरो सम्मान छ, कोही पनि हरेस नखानुहोस्। तपाईँहरूले गर्दै गरेको काम इतिहासले मूल्याङ्कन गर्नेछ, यो देशले मूल्याङ्कन गर्नेछ, यो देशको माटो र ढुङ्गा र खोलाले होइन, भिर पाखाले, आकाश र धरतीले मूल्याङ्कन गर्नेछ है। विरोध गर्ने, हामीलाई मन नपराउने मान्छेको मुखबाट तपाईँले तारिफ सुन्नुहुन्न, उहाँहरूबाट गाली नै सुन्ने हो। तर बुझ्नेले बुझिराखेको छ, राम्रो मनले बुझिरहेको छ है। त्यसले गर्दाखेरि हरेस नखानु होला। तपाईँहरूले गर्दै गरेको कामले इतिहास रचेको छ, त्यसले ठुलो राज्यको सम्पत्ति पनि जोडेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसरी नै हामीले थुप्रै थुप्रै कामहरू गरिरहेका छौँ। मौनता क्षेत्रमा पनि काम भइराखेको छ। हाम्रो हिरामा दिदी हुनुहुन्छ, खोइ कहाँ हुनुहुन्छ? दिदीहरू किन आउनु भएन?
खासमा चाहिँ उहाँको त्यो डोनर आएको छ, काम छ भनेर भन्नुहुँदै थियो।
ओके, केही छैन। र त्यहाँ पनि काम गर्नुहुने हाम्रा दिदी बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एकचोटि ताली बजाउनुपर्छ होला। र त्यहाँ पनि हामीले काम गरिरहेका छौँ। ज्येष्ठ नागरिक पार्कमा ज्येष्ठ नागरिकहरू घुम्ने हो, हाम्रो आमा बाबाहरू घुम्ने हो, त्यहाँ हामी पनि घुम्न सक्छौँ, केही छैन। आमा बाबालाई एक्लै घुम्ने कुरो भएन, डोर्याउँदै लानुपर्छ, घुमाउनुपर्छ, आफू पनि घुम्नुपर्छ।
मौनता क्षेत्रमा चाहिँ त्यहाँ ध्यान गर्नका लागि बनाइएको क्षेत्र हो त्यो। त्यहाँ गएर गीत गाउने नाच्ने भन्दा पनि त्यहाँ गएर चाहिँ चुप लागेर बस्ने, आफ्नो मनसँग बात मार्ने, मोबाइल राख्ने एकछिन होइन, अनि तपाईँको चाहिँ नि फ्री भएर रिलिज भएर होइन सोच्ने क्षेत्र हो त्यो। मौनता क्षेत्रको निर्माण पहिल्यै भइसकेको हो, तर त्यहाँसम्म पुग्नका लागि बाटो जुन छ त्यो बाटो चाहिँ हामीले यसपालि तपाईँको चाहिँ नि बनाउँदैछौँ। त्यसका लागि धन्यवाद दिन चाहन्छु सबैजनालाई, धन्यवाद छ। र आज हामी भेट्नको थुप्रै कारणहरू छन् है, एकछिन म त्यसमा आउँछु। हामीले अब यो चुनावमा उम्मेदवारीको कुराहरू पनि आइराखेको छ होइन, थुप्रैतिर अब सबै पार्टीले उम्मेदवारी दिन्छ, हामी पनि दिन्छौँ, सबै पालिकामा हामीले दिन्छौँ। र सबैजनालाई म मिडिया मार्फत भन्न चाहन्छु, श्रम संस्कृतिको श्रमदातालाई चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट दिएर जिताइदिनुहोस्। भ्रष्टाचार नहुने ग्यारेन्टी म लिन्छु, सुशासन हुने ग्यारेन्टी म लिन्छु, विकास हुने ग्यारेन्टी म लिन्छु। तर भोट हाल्नु भएन भने त के ग्यारेन्टी लिन्छु र होइन? अस्ति पनि मैले भनेको थिएँ, यो चुनावभन्दा पहिला पनि हामीलाई भोट जिताइदिनुहोस्, हामी ग्यारेन्टी लिन्छौँ भन्दाखेरि यो भोट दिनु भएन, यतिखेर ग्यासको सिलिन्डर बोकेर आन्दोलन गरिरहेको देख्छु होइन? के गर्नु, ढिलो भयो, केही छैन। त्यो चुनाव भन्ने एकचोटिको कुरा मात्रै होइन, के अरे माघले जाडो जाँदैन भने जस्तो एकचोटि मात्रै आउने कुरो होइन, प्रत्येक 5 वर्षमा घुमिरहन्छ। स्थानीय चुनाव आउँदैछ, स्थानीय चुनावमा हामीले उम्मेदवारहरू चुन्छौँ है।